नयाँ वर्षलाई नेप्सेको हरियो झन्डा। आज निकै राम्रो गरी नै शेयर बजार बढ्यो। आज 2083 सालको पहिलो कार्यदिन 15 अप्रिल 2026। अब के यो हरियो कतिको सस्टेनेबल हुन सक्छ त, अथवा यसलाई केले हरियो बनाउँदैछ अथवा बजार केले बढाउँदैछ, अस्ति केले घटायो, त्यो कुरामा हामी छोटो अहिले चर्चा गर्नेछौँ। सधैँको जस्तै फर्म्याटमा अन्य कुराहरू जान्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। र सधैँ जस्तै यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल आउनुहोस्, तपाईँलाई मैले नेप्सेको वेबसाइटमा लगेँ। आज 33.27 अङ्कले बढ्यो, त्यो भनेको 1.17% हो। यसले गर्दाखेरि आज नेप्से चाहिँ 2866.87मा आएर बस्यो। यो भनेको अब एकैचोटि बढ्नुभन्दा यसरी बढ्नु चाहिँ झन् राम्रो हो भनेर मैले अस्ति भनिरहेको हुन्थेँ। त्यसले गर्दाखेरि तपाईँ हामीले 100 अङ्कको बढाइ खोज्नुभन्दा पनि यस्तै 20-25 अङ्क गर्दै बढेको चाहिँ ड्युरेबल हुन्छ। र आज अर्को एउटा गुड न्युज के छ भने टर्नओभर चाहिँ 10 अर्बभन्दा माथि गयो। तपाईँलाई म अलिकति इन्डिसेस देखाउँछु। यहाँ हेर्नु त 10 अर्ब, यहाँ एउटा 10 अर्ब आएको थियो, कहिले भन्दाखेरि 6 अप्रिलमा। त्यसपछि बजार पनि घट्दै र बढेका दिन पनि भोल्युम घट्दै त्यस्तो खालको हुँदै थियो भने आज चाहिँ प्राइस बढ्दा, इन्डेक्स बढ्दा भोल्युम पनि बढेको हुनाले मैले यसलाई चाहिँ पोजिटिभ रूपमा लिएँ, अथवा मैले मात्रै होइन, हामी सबैले पोजिटिभ रूपमा लिनैपर्छ। र मार्केटको स्टाइल हेर्नु हो भने बिहानदेखि नै बढ्ने मुडमा भएको देखियो। बरु यो कति बजे भन्दाखेरि त्यही 1 बजेतिर अलिकति घटेर पनि बढ्न चाहिँ खोजेछ, त्यसपछि खासै माथि जान नसकेर अलिकति तल आएको। तर अब यसलाई ठिकै मान्नुपर्छ, यत्तिको अलिकति सप्लाई पनि आउँछ, यस्तो आयो भने नै बजार चल्ने हो। र जम्मा 45वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाए, 3वटा अनचेन्ज रह्यो भने 221वटा कम्पनीका लगानीकर्ताले कमाउनु भनेको एकदमै राम्रो हो। र टप गेनर्समा हेर्नुभयो भने फर्स्ट पेजमा एउटा यहाँ सिन्धु, बेला बेला सिन्धु यसरी झुल्किन्छ, सिन्धुले पनि सर्किट हानेछ। अरू चाहिँ अब यो भर्खर आइपिओबाटै आएको हो, 1000भन्दा माथि कटिसक्यो। एसकेएचएल पनि हो, यो एचफिन पनि हो, अर्को पिसिआइएल पनि हो, एसकेएचएल पनि हो र एसआइपिडी पनि हो। यति सबै भर्खर आइपिओबाट आएका हुन् भने यो एकपल्ट अलिकति करेक्सनमा गएर फेरि फर्केको जेनजी नै हो। एनएबिबिसी पनि अब यो फन्डामेन्टली राम्रो नभए पनि बेला बेला चम्किन्छ। आज ओएचएलले पनि 5%भन्दा माथिको चाहिँ गेन गरेछ। त्यही 10वटा कम्पनीहरू रहेछन् र अब आइपिओभन्दा पछिका चाहिँ अब 5%भन्दा माथि जाने 4वटा कम्पनीहरू देखियो, त्यो राम्रो हो। तर अब यत्र 221वटा बढ्दाखेरि अरू पनि त धेरै यसरी बढे नि, यत्रो पेज 26 पेज बढेका छन्, त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। अब टप लुजरमा हेऱ्यो भने 5%मा आरएसएमएल आएछ। अब यो चाहिँ अब धेरै बढेको थियो, त्यही आधारले अलिकति घटेको। अब यो केही समय घट्छ कि बढ्छ भन्ने चाहिँ एकदमै गाह्रो छ, किनभने यसको चार्टहरू त्यस्तो बनिसकेका हुँदैन। र यो आरएसएमएलमा चाहिँ दुईवटा कुरा छ, यसलाई बढ्न रोक्न सक्ने चाहिँ प्राइस हाई भएकोले र यसलाई घट्न रोक्न सक्ने चाहिँ लो क्याप भएकोले, त्यसले गर्दा यसलाई खासै अन्दाज गर्न सकिँदैन। यसमा चाहिँ अलिक गाह्रै छ है, कसले कमाउनु भयो कमाउनु भयो, कसले कम कमाउनु त सबैले कमाउनु भयो, कसले कम कमाउनु भयो कसले बेसी भन्ने मात्रै हो। र टप टर्नओभरमा आज 58 करोडसहित शिवम आएछ, ठिक छ, फन्डामेन्टलले राम्रो हो कम्पनीहरू आउनु। एनएचपिसी पनि केही दिन यता एकदमै राम्रो गरिरहेछ। आरएसएमएल अलिकति अहिले डिस्ट्रिब्युसन चलेको हो कि भन्न सकिन्छ। कारोबार पनि यत्रो धेरै 49 करोडको कारोबार, अनि प्राइस पनि अलिकति घट्दाखेरि एसओएचएल पनि राम्रै आएछ, फेरि रिकभरी हो भने रिडी पनि फाटोफुट्टो आइरहेकै हो। र यता टप भोल्युममा पनि एनएचपिसी, टप भोल्युममा चाहिँ एनएचपिसी मात्रै उता टप टर्नओभरवाला आएछ। एचडिएचपिसी चाहिँ अब टर्नओभरमा आउनलाई अलिक धेरै कारोबार हुनुपर्छ, किनकि यो सस्तो छ नि त। सो केबिएल पनि सस्तो भएकोले गर्दा ट्रेडरहरूले पनि चलाइरहेछन्। एसएसएचएल त ट्रेडरकै चिज भइहाल्यो, एचआइडिसिएलपी पनि ट्रेडरहरूकै हो है, यति कुरा चाहिँ क्लियरै छ। टप ट्रान्जेक्सनमा एसओएचएल एनएचपिसी पनि आएछ। अब यो आउने भयो किनकि यो बिएचजेएल भर्खरको हो नि त। सो शिवम पनि धेरै कारोबार, एसएसएल पनि धेरै कारोबार। 1,23,359 ट्रान्जेक्सन भनेको एकदमै राम्रो हो।
यतिको बजारमा भर्खर अलिकति यसो केही नयाँ वर्ष आउँछ र अनि बढ्न सुरु गर्छु भने जस्तो गर्यो। आज सबै सेक्टर हरिया भएछन्, ल हरिया भयो कि भन्दा भन्दै अब यो पनि एउटा गुड न्युज हो, किनभने दुई चारवटा घट्नु ठुलो कुरो होइन, तर ओभरअल छ कि खालि बढाउँदाखेरि अथवा बढाउँदा या घटाउँदा चाहिँ एक दुईवटा कम्पनी मात्रै प्लेयरले छोएर घटाएको या बढाएको हो कि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो। तर आजकोमा त्यस्तो देखिएन, अलि नेचुरलै जस्तो देखियो। र सबभन्दा बाजी मार्ने चाहिँ होटल एन्ड टुरिज्म रहेछ, त्यसपछि दोस्रोमा मैले देखेँ ट्रेडिङ रहेछ र तेस्रोमा चाहिँ हाइड्रो पावर रहेछ, चौथोमा डेभलपमेन्ट ब्याङ्क, पाँचौँमा त ल ब्याङ्क नै आएछ, ब्याङ्क पनि 1% भन्दा माथि बढ्यो, डेभलपमेन्ट ब्याङ्क। लु एकदमै मलाई चाहिँ पोजिटिभ कुराहरू लाग्यो। अब हामी जान्छौँ चार्टमा है त। मैले आवरली चाहिँ अहिले भरे सचिएछ भने हेरौँला नि। ओके, सो डेली चार्ट तपाईँले देख्नुभएकै चार्टमा मैले अलिकति अब मैले आज धेरै तल चाहिँ लगाइनँ होइन, भनेको धेरै तल मैले लाइन कोरिनँ, 2580। अब यो धेरै 2500 भन्दा तल त मलाई मार्केट अब जान्छ जस्तो लाग्दैन है। अब तपाईँहरूलाई कस्तो लाग्छ अन्यथा चाहिँ न कुरा गर्नु होला आफ्नो हिसाबले, तर मैले भनेको चाहिँ के भने अब त्यो रिजन छ क्या, अब यति माथि आइसक्यो र सबै कुरा सुध्रिँदै जाँदाखेरि एउटा सानो सानो हल्लाले मान्छेले किन्ने बेच्ने स्ट्राटेजी लामो टिक्दैन। टिक्ने भनेको अर्थव्यवस्था राम्रो, कम्पनीले राम्रो कमाउनु पर्यो। र अब यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो अर्को टार्गेट चाहिँ यहाँ मैले अस्ति भनेको थिएँ 2880लाई पनि म लिन्छु भनेको थिएँ, ठ्याक्कै त्यहीँ पुगेर मेरा 80का बिन्दुहरू एकदमै खतरा खतरा छन् है, हेर्नु भने 80 80 80, आज ठ्याक्कै त्यहाँ पुगेर थोरै करेक्सन टाइपले तलतिर झरिरहेछ। अब यसले के सोचेर झरेको, अब तपाईँ झरेर पनि हेर्नु त, यो अस्तिको दिन अथवा लास्ट वर्किङ डेजभन्दा एक दिन अगाडि, अब लास्टै विक भन्नु पऱ्यो, जहाँसम्म पुगेर फर्केको थियो ठ्याक्कै त्यहाँ आएर बसेको छ। अब यो भनेको समग्रमा हेर्ने हो भने एकदमै राम्रो अपवार्ड हो, हेर्नु है, विक विक हेर्ने हो भने पनि यस्तो मजाले गएको छ। र अर्को कुरा आजको क्यान्डल हेर्ने हो भने यो विगत दुई दिनका क्यान्डललाई चाहिँ यसले लगभग एक्लैले कभर गरेको छ र यो लास्ट दुई दिनका क्यान्डलको हाईभन्दा माथि नै गयो डे टाइममा र लोभन्दा तल जान गएन अथवा लोभन्दा माथि बस्यो। यो भनेको चाहिँ अप ट्रेन्ड भनेर मैले चाहिँ यसलाई भन्छु। त्यो हिसाबले चाहिँ मार्केट पोजिटिभ छ। र अघि मैले टर्नओभरको कुरा गरेँ, भोल्युम पनि हेर्नु हो भने अब यहाँ भोल्युम निकै दिन अघिको भोल्युमभन्दा बढ्यो, यो त कमसेकम 10 दिन जति अघिको भोल्युमलाई जितेर यति माथि गयो भनिसकेपछि यहाँ पनि अलिकति पोजिटिभिटीको कुरा चाहिँ मैले क्लियरली देखेँ। अब यो दुई दिन रेड क्यान्डल भएको हुँदाखेरि चाहिँ मैले के भनेको थिएँ भने यो क्यान्डल एक दुई दिन यहाँ जस्तै यसरी एक दुई दिन बसेर माथि जान खोज्ने पनि हुनसक्छ, एक दुई दिन बसेर तल आउन खोज्ने पनि हुनसक्छ भनेको थिएँ। आजको क्यान्डलले चाहिँ माथिमै अलिकति जोड गर्यो, तैपनि अब यतिमै तिनटै क्यान्डलमै चाहिँ हामीले भनिहाल्न सक्दैनौँ भोलि घट्न सक्छ कि भन्ने कुरा हो। र मैले एकदमै पहिलेदेखिको ट्रेन्ड लाइन तपाईँले याद गर्नुभएछ भने यतै धुँदादेखि यहाँदेखि मैले यो ट्रेन्ड लाइन कोरेको होला। सो यो ट्रेन्ड लाइनलाई यहाँ सपोर्ट लिएर माथि गएको, त्यसपछि यसलाई ब्रेकडाउन गरेर यति तल आएर फर्किँदा पनि यहाँ चाहिँ यो तिनवटा क्यान्डल चाहिँ यसभन्दा तल आएको छैन, यही ट्रेन्ड लाइनलाई चाहिँ पक्रिराखेको छ, रेस्पेक्ट गरिरहेको छ भनिसकेपछि अलिकति हामीले पोजिटिभकै रूपमा हेर्नुपर्छ। अब हाम्रा फेभरेट इन्डिकेटर लगाउँ। अहिले हामी लास्टमा अलिकति कन्क्लुजनका कुरा त गरि नै हाल्छौँ। अब इन्डिकेटर पनि एकदमै राम्रो छ। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसक्यो आजको क्यान्डल। त्यसपछि भोल्युममा पनि 20 MA त धेरै माथि नै छ, किनभने पहिले यहाँ धेरै भोल्युम आएको थियो, तर पनि अब केही दिनको भोल्युमलाई जितेको छ। आरएसआई एकदमै राम्रो जोनमा गइरहेको छ भने एमएसिडी ल्यागिङ हुन्छ। अब भोलि चाहिँ बाई सिग्नल पनि दिन्छु है भने जस्तो भएर तयार भएको छ। अब यो अवस्थामा नेप्सेकै हिसाबले चाहिँ त्यस्तो नराम्रो भन्नुपर्ने मैले केही देखिनँ। अब हामी सेक्टरको कुरा गर्दाखेरि सबभन्दा राम्रो गर्ने सेक्टरलाई पहिले हेर्नु हाम्रो कर्तव्य हुन्छ। तर कसले बढायो त? ए हो, अल बढेछ नि त होटल त, के हो होटलमा एकैचोटि चमक आएछ। अब एचएफआइएन भनेको त यो भर्खर आइपिओबाट आएको, अब घाटामै छ कम्पनी त, तैपनि अब यो अहिले डिमान्ड सप्लाईको खेल हो, यस्तो हुन्छ नै हुन्छ। अब जस्तो ओएचएल, सिटी, एसएचएल पुराना पनि सबै बढेको हुनाले सबभन्दा कम बढेको पनि 1% ले बढेको छ। भन्नुको अर्थ चाहिँ अलिकति होटलमा केही दिन चमक आउँछ जस्तो छ। तपाईँहरूले होटलको चाहिँ अलिकति हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। अब हेरौँ होटलको चाहिँ चार्टले के भन्छ त। अब होटलको चार्टमा अलिकति डिस्काउन्ट गर्नुपर्ने कारण चाहिँ त्यो भनौँ न नयाँ होटल फरेस्ट इनको कारणले हो। यो अल टाइम हाईबाट पनि माथि ब्रेकआउट गरेर चाहिँ गइसकेको छ। त्यसले गर्दा अब रिस्की होटलभन्दा अलिकति ठिकै होटल भयो भने चाहिँ अब आरएसआई माथि जान्छ। अब यो 76 77सम्म जाँदाखेरि पनि थुप्रै गेन भइसक्छ। अब यस्तो मजाले बाई सिग्नल दिएको छ एमएसिडीले पनि अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई एकदम फुकाउँदै लगेका छन् क्यान्डलहरूले। आजको क्यान्डलको त आधा पार्ट नै अप्पर ब्यान्डभन्दा माथि छ, त्यसले गर्दा यसमा होटलमा राम्रै मुभ आउन खोजेको कमसेकम अब यो क्यान्डलले देखियो। अब ट्रेडिङ रहेछ त ट्रेडिङलाई हामी नहेर्ने भएकोले गर्दा हाइड्रो पावर नै हाम्रो अर्कोमा पर्यो। अब हाइड्रो पावरमा पनि थुप्रैवटा चाहिँ स्टकहरू नयाँ छन् क्या, तपाईँ हेर्नु न यहाँसम्म त नयाँ स्टक नै हुन्, भनेको आइपिओबाट भर्खर आएका सप्लाई नआएकै हुन्। यहाँ एसकेएचएलमा चाहिँ अलिकति आज सप्लाई आएछ, आरएलइएलमा त अझै सप्लाई जम्मा 2500 किता मात्रै आएको रहेछ होइन। यसमा अब बेच्ने बेला भयो भनेर सोधिरहनु भएको छ, अहिले हामी हेरौँला। एसकेएचएल चाहिँ अलिकति अब बेच्न हेर्ने बेला भएको जस्तो चाहिँ यो भोल्युमले चाहिँ देखाउँछ है। एसआइपिडीमा भोल्युमै आएको छैन, कुरै गर्ने कुरो भएन। एसएचएल एकपल्ट भोल्युम आएर अनि यो तल गएर माथि फर्केर पनि आज 5,17,000 किता भएको छ। अब अरू त पुरानै हुन्, तर पुराना पनि यस्तो मजाले आज हाइड्रोहरू अगाडि बढेको रहेछ, त्यो भएर हाइड्रो चाहिँ हामीले हेर्नै पर्छ। हाइड्रो सेक्टर भनेको त फेरि नेप्सेलाई डोर्याउने नै हाइड्रो र ब्याङ्क हो, किनभने हाई क्याप पनि छन्, धेरै पनि छन् होइन। सो अब हाइड्रोमा सेक्टर वाइज एकदमै राम्रो छ। यहाँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड तल तल आइसकेको फेरि तन्केर माथि यसले ठेल्दैछ। एमएसिडीमा 2 दिनदेखि मजाले बाई सिग्नल दिएको छ। आरएसआई यस्तो राम्रो ठाउँमा छ र आरएसआई 80सम्म जाँदाखेरि पनि एकदमै राम्रो मार्जिन हुने देखेँ। तपाईँले नयाँ किन्नलाई अलिक होसियार गर्नु परे पनि पुराना होल्ड गर्नलाई चाहिँ डराउनु पर्ने जस्तो देखिनँ। अब अर्को हाम्रो यहाँ सेक्टर डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, एउटा मात्रै घटेछ, को अभागी रहेछ एसएबिबिएल। अब यो त यो नयाँ हो नि त, नयाँ हो, बढेर त्यति माथि पुगेको छ, फन्डामेन्टलले सपोर्ट गर्दैन त्यो। अब यसमा जेन्जी स्टक त्यही मात्रै हो, त्यही घट्यो भनेपछि बढाउने पुरानाले हो। सिन्धु नै सर्किट हानिदियो आज होइन। हुन चाहिँ कारोबार त्यति धेरै भएको छैन, तर अब यो प्लेयरहरूले चलाइरहन्छन्। मैले पनि एक दुईपल्ट यसमा राम्रै कमाइसकेको हो ट्रेडबाट। एनएबिबिसी पनि त्यस्तै खालको स्टक हो। अरू अब सबै बढेका छन्, राम्रा ब्याङ्कहरू पनि बढेका छन्। त्योले हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कको पनि मैले चाहिँ राम्रै देखेँ त्यो चार्ट बाहेक भनौँ न। अब म चार्ट हेर्दाखेरि पनि कस्तो छ भन्ने कुरा अलग्गै कुरा हो फेरि होइन। ल अब चार्टमा चाहिँ यस्तो छ, एकदम ट्रेन्डिङ खोज्नेले चाहिँ यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि खोज्छन्, तर मलाई हो भने चाहिँ एकदमै राम्रो छ, किनभने यस्तो अपवर्ड ट्रेन्डमा छ। आज मजाको बुलिस माराबजु क्यान्डल, अझ भन्ने हो भने यहाँ चाहिँ यो एन्गल्फिङ, बुलिस एन्गल्फिङ क्यान्डल नै बनाएको छ यो अवस्थामा। र आरएसआई पनि यहाँ ठ्याक्कै यहाँ अलिकति टप लगाउने ठाउँलाई पनि ब्रेकआउट गरेर माथि गइसक्यो नि त होइन, 53तिर पुगिसक्यो। यो अवस्थामा चाहिँ यदि सेक्टर वाइज हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा मजाले इन्ट्री गरेर यतातिर चाहिँ 6520तिर भनौँ न लगभग यतातिर बेच्दाखेरि राम्रै प्रफिट, हेर्नु न प्रफिटै कति हुन्छ ल। सेक्टर त हामीले किन्ने होइन, तर अब यसलाई बेस मान्ने हो भने त 7%भन्दा बढीको प्रफिट त तुरुन्तै हुन सक्ने जस्तो यसमा देखिन्छ। एमएसिडी अलिकति ल्यागिङ हुन्छ, त्यसले गर्दा एमएसिडीमा चाहिँ अलिकति रिस्क पटक्कै लिन्न भन्नेले मात्रै त्यताबाट कारोबार गर्नुपर्ने हुन्छ। त्यसपछिको अर्को हाम्रो राम्रो भनेको मेरो विचारमा ब्याङ्किङ नै होला। अब ब्याङ्किङकै पालो आउनु भनेको त खतरै हो नि त ब्याङ्किङमा। ल ब्याङ्किङमा त 19वटै ब्याङ्क बढेका छन्। ल हेर्नु त सबभन्दा बढी एचबिएल बढेछ। एचबिएल चाहिँ एकदमै धेरै घटेको थियो र बढेको, र अरू पनि ठिकै छ, पहिले घटेकैहरू बढेका छन्, सस्ता ब्याङ्क बढेका छन् भनौँ न। महँगो ब्याङ्कहरू यो पेजमै छैन, दोस्रो पेजमा बढे पनि अब महँगा ब्याङ्कहरू दोस्रो पेजमा परेका, तैपनि अब छन्। एसिबी नै 1%भन्दा माथि बढेछ, पिसिबिएलै 1%भन्दा माथि बढेछ भनेपछि एकदम राम्ररी नै ब्याङ्किङहरू आइरहेछ। ब्याङ्किङ आउने भनेको चाहिँ एउटा पोजिटिभ सिम्टम नै हो हाम्रो मार्केटलाई। ल एकदमै राम्रो, मैले भनेको त ब्याङ्किङ त फन्डामेन्टलको हिसाब सेक्टरलाई त अब 54भन्दा माथि आरएसआई बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छोइराखेको छ, अलिकति फर्के पनि। र आजको क्यान्डल चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल भन्न सकिन्छ। अघिल्लो वर्किङ डेको कार्यदिनको भनौँ न क्यान्डललाई खप्लकै खाएकै छ बुलिसले। र आज भोल्युम पनि हेर्नुभयो भने मजाले भोल्युम आएको छ, 20 एमएभन्दा तल भए पनि। एमएसिडीले बिस्तारै सेल सिग्नल दिन खोज्दैछ, त्यो दिइहाल्दैन, लोते नै हुन्छ, अलि स्लो त्यस्तो छ होइन। डेभलपमेन्ट ब्याङ्क हेरियो। अर्को फाइनेन्स हेर्नु पऱ्यो हामीले। फाइनेन्समा के छ त स्थिति? सबै बढे, कस्ता बढे? बिएफसी, प्रोफेल अब अलिकति सबै नै बढेका छन्। फन्डामेन्टलवाला पनि बढे, अब 1%भन्दा माथि नै एक बढेका छन् धेरै जसो, जम्मा 5वटा मात्रै कममा बढेका। आइसिएफसी एउटा अलिक फन्डामेन्टल चाहिँ अलिक कम बढेछ, तर पनि ठिकै छ, त्यो अलिकति पालो पालो हुन्छ, सेक्टर बढेपछि तिनीहरूको पनि पालो चाहिँ आउँछ। र फन्डामेन्टल राम्रो भएका स्टकहरू त अब यसरी बढ्दै बढेन भने पनि के छ र, अब बोनस दिने बेला आइहाल्छ नि। ल ठिक छ, अब यो गेट सेट गोमै छ भनेको 49-50तिर छोइसक्यो आरएसआईले।
यता पनि आज बुलिस इन्गल्फिङ क्यान्डलै बनेको छ। मिड ब्यान्ड भनेको बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको छेउछाउ पनि पुग्न आँटेको छ। यो गेट सेट गो नै हो। भोलि पनि अलिकति बढ्न थाल्यो भने 12 बजे पछिको मेरो स्ट्राटेजी अनुसार हो भने चाहिँ त्यतिखेर किन्न सक्ने जस्तो चाहिँ मैले देखेँ। त्यसपछि ठुलो बढेको भनेकै इन्भेस्टमेन्ट हो 0.89, तर बढ्यो कुन त्यो चाहिँ चासोको विषय छ। अब यहाँ फन्डामेन्टल राम्रो भएको चाहिँ झ्याप्पै 1%भन्दा बढीले घटेछ। अब यो घटेको मौकामा चाहिँ किन्ने मौका हुनसक्छ है, फेरि त्यो चाहिँ याद गर्नु होला। र सस्ताहरूमै धेरै मान्छेहरू चल्छन् क्या, प्ले गर्न मिल्छ नि त, ट्रेडरहरू पस्छन्। अब त्यो महँगोमा ट्रेडर पस्दैनन्, अब घाटा भए पनि सस्तोमै पस्ने हो। अब तपाईँले चाहिँ आफ्नो नेचर अनुसार अब लङ टर्म हो कि सर्ट टर्म हो कि क्यापिटल गेन हो कि डिभिडेन्ड हो कि त्यो आधारमा चाहिँ हेर्नुपर्ने हुन्छ। आजको चाहिँ सरी मैले त यो अब यसको त मैले अस्ति यो हेरेको थिएँ, अब संजोगले क्यान्डल देखिहाल्यो। अब यो चाहिँ बियरिस इन्गल्फिङ टाइप क्यान्डल बनेछ। यो हुन चाहिँ अब विकलाई छोडेर भने हो र यसलाई चाहिँ अलिकति यो क्यान्डलकै कुरा गर्ने हो भने चाहिँ यसले घट्ने नै देखाउँछ। अब स्ट्राटेजी भनेको चाहिँ यहाँ यसरी आउने जस्तो देखियो, केही कदम घटेर यो कति छ यहाँ प्राइस, ओहो ल 2300भन्दा कममा आयो भने त यो त एकदमै बाई अपर्च्युनिटी हुन्छ भन्ने मलाई लाग्छ है। कसैलाई किन्नु छ भने आश गरेर चाहिँ बस्नु होला। 2310सम्म किन्न पाइयो भने त यो त बल्ले बल्ले नै हुन्छ। त्यो कुरा चाहिँ मैले यहाँ भने, किनकि आरएसआई पनि अलिकति झर्दैछ, यहाँ चाहिँ बाई सिग्नल दिन खोज्दैछ एमएसिडीले, अलिकति होसियार चाहिँ गर्नुपर्ने हुन्छ। तर घटेर आयो भने त यसमा त डराउनु पर्दैन, उल्टै किन्नेमा जान्छ त्यो। त्यसै माइक्रो फाइनेन्स पनि 0.64ले बढ्नु भनेको अर्को राम्रो, 35वटा बढेछ नि त 50वटामा, ठिकै छ, 1%भन्दा माथि पनि थुप्रैवटा बढेका छन्। यसलाई मैले राम्रो रूपमा लिएँ। माइक्रो फाइनेन्सले पनि मान्छेलाई अलिकति राम्रै काम चाहिँ इतिहासमा राम्रै काम गरेको छ। सो ल ठिकै छ, आरएसआई माथि जाने जोडमै छ, अब 49तिर पुगेको छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलै भए तापनि आजको बुलिस इन्गल्फिङ क्यान्डल बनेको हुनाले अब थ्योरिटिकल्ली भोलिदेखि यो बढेरै जाने भन्न चाहिँ हामी सक्छौँ। बाँकी होस गर्नुपर्ने हुन्छ र फन्डामेन्टल स्टकहरूमै फेरि मेरो त कुरा उयो हुन्छ, फोकस गर्नु होला। अब यहीँको नजिकै रेसिस्टेन्सकै कुरा गर्ने हो भने पनि यहाँ 7%भन्दा माथि नै प्रोफिट दिने जस्तो देखिन्छ, इभन इन्डेक्सै किन्ने हो भने पनि। र यो जानलाई चाहिँ धेरै दिन लाग्ने जस्तो देखिँदैन आजको मार्केटको हिसाबले हेर्ने हो भने। अब म्युचुअल फन्ड हामीले हेर्ने कुरो भएन। लाइफ इन्सुरेन्स चाहिँ 0.46ले बढ्नु भने राम्रै हो, 12वटा कम्पनी बढे, सबभन्दा बढी बढेको भने चाहिँ आरएनएल आइरहेछ, ठिकै छ, त्यो पनि 1%को छेउछाउ बढ्यो, हेरिहालौँ। अब लाइफ पनि धेरैले मन पराउने स्टेबल भएकोले गर्दाखेरि ठिकै छ। आजको क्यान्डल अब विकसहित हो भने त बुलिस इन्गल्फिङ टाइप छ, तर अब यसलाई त्यस्तो नभनेर अलिकति घट्दै गरेको जस्तो छ। यसलाई इन्भर्टेड ह्यामर टाइप मान्ने हो भने अलिकति बढ्न पनि सक्छ। अलि यसलाई चाहिँ दोधारै क्यान्डल माने मैले, तर पनि अब पोजिटिभली माथि जाँदैछ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पुग्न खोज्दै नै गरेको अवस्थामा अलिकति यसमा चाहिँ थोरै होसियारै भएर मात्रै कारोबार गर्नुपर्ने देखियो। मलाई एकजना विदेशमा बस्ने लगानीकर्ता मित्रले चाहिँ जेबिएलबी र युएनएलबी है, जेबिएलबी र युएनएलबीको मर्जरले इन्भेस्टरलाई के हुन्छ भन्नुभएको छ। अब यो तिनवटाको मर्ज हुने पनि कुरा थियो, तर मैले त्यति राम्रो त्यो न्युज नभेटेको हुनाले त्यसको विषयमा मैले नबोलेको थिएँ। म तपाईँलाई जेनरली के भनिदिन्छु भने यदि मर्जर भयो भने अहिलेसम्मको नर्मल्ली कस्तो देखिएको छ धेरै जसो केसमा भने जुन स्टकको प्राइस हाई छ त्यसलाई घाटा भएको छ, जुन स्टकको प्राइस लो छ इभन त्यो स्वाप रेसियो नराम्रै भएर अथवा कमै प्राइसमा मर्ज गरे पनि सस्तो भएको सेयर जुन कम्पनीको छ त्यसका सेयर होल्डरलाई फाइदा र महँगो भएको कम्पनीका सेयर होल्डरलाई बेफाइदा भएको छ है। त्यो कुरा म भनिदिन्छु। अझ विकास ब्याङ्क, फाइनेन्स कम्पनी र कमर्सियल ब्याङ्क मर्ज गर्दा बर्बादै भएको छ। 700मा चलिरहेको फाइनेन्स कम्पनी कमर्सियल ब्याङ्कले मर्ज गर्दाखेरि 230-40तिर बेच्नु पर्यो, त्यसरी पनि बिग्रेको छ। त्यसले गर्दाखेरि म चाहिँ जेनरली के भन्छु भने मर्जरको हल्ला भयो भने हाई प्राइस भएको स्टकमा चाहिँ बेसी घाटा हुन सक्ने भएकोले गर्दा त्यसबाट चाहिँ एक्जिट गर्नु पनि राम्रै हुन्छ यदि मर्जरको कुरा पक्का हो भने जस्तो लाग्यो। अब मलाई आरएलइएल बेच्ने हो भनेर सोध्नुभएको थियो दिउँसो, मैले आज चाहिँ नबेच्नु है भने, नबेच्ने जस्तो देखियो भने अब त्यो चाहिँ मैले कसरी हेर्छु भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु है त। त्यो मैले तपाईँलाई देखाइदिनको लागि भनेको, जस्तो रिज लाइन इनर्जी यही भन्नुभएको। अब यसमा हामीले हेर्ने कुरा चाहिँ के भने मैले कहाँ गएँ, फ्लोर सिटमा गएँ, मैले आरएलइएल हालेँ अनि मैले चाहिँ के गरेँ भन्दाखेरि फिल्टर गरेँ। अब तपाईँले बेच्ने बेला भएको छ कि छैन भन्ने हेर्नलाई चाहिँ 2500 मात्रै क्वान्टिटी कारोबार भएको छ एउटा कुरो। अर्को कुरा सबभन्दा हेर्ने कुरा चाहिँ यो क्वान्टिटी गएर क्लिक गर्ने। मैले के गरेँ, 10 किता, अब यताबाट सर्ट गरेँ, फेरि अर्को क्लिक गर्छु, 10 किता। भन्नुको अर्थ अहिलेसम्म यो बिचमा हिजो अस्ति बाई गरेकाले बेच्न ल्याएका छैनन्, त्यसले गर्दाखेरि हाम्रो पनि बेच्ने बेला भएको छैन आइपिओमा परेको सेयर है, मलाई पनि परेको छ, त्यही भएर मैले तपाईँलाई त्यो कुरा गरेँ, बेच्ने बेला भएको छैन। र अब धेरैवटा स्टकको हेर्नु भन्नुभएको छ, मैले एउटा स्टकको चाहिँ हेर्छु। धेरै मध्ये अब मैले आज होटल धेरै बढेको थियो, त्यही भएर म होटलको पनि ओएचएलको चाहिँ हेरेँ। अब तपाईँले धेरैवटा भनेको सबै हेर्न नसक्ने भएको गर्दा टेक्निकल चार्ट मात्रै हेर्छु। ओहो यस्तो फन्ड बबाल रहेछ, यही देखेर तपाईँहरूले नर्मल्ली सोधेका चिजहरू चाहिँ दिउँसो केही न केही अनौठो काम गरेका अथवा एक्टिभिटी देखाएका हुन्छन् नि, तपाईँहरूले सोध्नुहुन्छ भन्ने कुरा मैले चाहिँ केही दिन यता थाहा पाएको छु। अब यसो हेर्नु हो भने चाहिँ आरएसआई यति तल पुगेर यो जम्प गरेको हो र यसको आरएसआईको नजिकको टार्गेट हेर्दा पनि 70 भन्दा माथि नै जाने देखिन्छ नर्मल्ली। यता एमएसिडीले पनि अब ठ्याक्कै बाई सिग्नल भोलि नै दिन्छु जस्तो गर्यो, आरएसआई ठ्याक्कै 55 छ। र आजको क्यान्डल हेर्नु त हुन चाहिँ आज एकै दिनमा यत्रो धेरै उतार चढाव भएछ, 690तिर पनि मान्छेले किन्न पाएको र बेच्दाखेरि पनि 738सम्म पनि बेच्न पाएको, एकै दिनमा 5-6% गेन गरे जस्तो चाहिँ देखियो। तर पनि आजको क्यान्डल हेर्ने पनि एकदमै इन्करेजिङ छ है। एउटै क्यान्डलले यति तल झन्डै लोवर ब्यान्डको छेउबाट बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको आधाभन्दा माथि क्यान्डल सस्टेन भएको छ। लोवर प्राइस एकदमै दह्रो गरी रिजेक्सन छ र पहिल्यैदेखि यसले अलिअलि अपवार्ड समाउने कुरा चाहिँ गरेको रहेछ क्या, मतलब लक्षण देखाएको रहेछ। हेर्नु न, क्यान्डल अलमल भए पनि अपवार्डकै कुरा छ। र जसले यदि तल 675तिर किन्नुभएको थियो उहाँहरूको त अहिले नै बल्ले बल्ले भइसक्यो। र यसको चाहिँ अब नजिकैको अलिकति भनौँ न एकदम सुरक्षित खालको चाहिँ टार्गेट लिने हो भने पनि 770 जतिको छेउछाउको टार्गेट लिन सक्ने गरी चाहिँ यो जान सक्ने देखियो। र यो तुरुन्तै तपाईँले बेच्न पाउनु भएन भने पनि अलिकति होल्ड गर्दाखेरि यसले पहिले पनि निकै माथि गएको 900तिरसम्म बेच्न सक्ने सम्भावना चाहिँ टेक्निकल्ली देखिन्छ, किनभने यो लामो समय साइडवेज बसेको छ, यहाँ पनि भोल्युम राम्रै देखिन्छ भनेपछि यहाँ त एकुमुलेसन त भव्य भएको छ। अब यी एकुमुलेट गरेको मान्छेहरूले बेच्न ल्याउँदाखेरि त बढाएर बेच्न ल्याउने अवस्था रहन्छ धेरै जसो, त्यसले गर्दा यसमा तपाईँको राम्रो गेन हुने सम्भावना चाहिँ रहन्छ है त। ल स्टकलाई पनि यति नै हेरौँ, बरु म तपाईँहरूको जिज्ञासाको भिडियो भ्याएछु भने छिटै ल्याउने प्रयास गर्छु। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ र अझै पनि ह्याप्पी न्यु इयर, किनभने आज पहिलो दिन मात्रै कारोबार हुँदैछ। तपाईँलाई नयाँ वर्षले चाहिँ मजासँगले आर्थिक रूपमा अघि बढाओस्, अझ सेयर मार्केटले त तपाईँलाई सधैँ हरियो देखाओस् भन्न चाहेँ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँलाई भेट्ने गरी बाई बाई।